यात्रा भनेको यस्तो हो,
हो नि
म बोक्नु ब्याग।
ब्याग बोक्नुहुन्छ यता कट्नुहुन्छ।
तपाईँलाई प्याराले झुक्काउँछ पछाडि छापेर नै।
बाँचेर आएको उपलक्ष्यमा चक्लेट पार्टी हुँदैछ। Hello everyone, welcome back to my channel. नमस्ते, आयु सबजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। अहिले चाहिँ हामी ढुक्कमा छौँ। बेलुकी आएर चाहिँ यहाँ ढुक्कमा बसेको अति दामी सुताइ दामी भयो खाना। हामीले चाहिँ चारवटा टिममा, तिनवटा टिम तल सिमथरी, एक टिम चाहिँ हामी राति यहाँ आयो
सिमथरी होइन हौ, पारी छेरा।
पारी ढुक्क छेरा बस्यो उनीहरू चाहिँ। अनि त्यहाँ गएर मैले स्टोरीहरू पनि पोस्ट गरिरहेको छु। अब माथितिर नेटवर्क दिँदैन। हामी वेस्ट धौलागिरीको यात्रा गर्दै रुखाचौर हुँदै हामी जलजला पुग्नेछौँ। अनि टक्कै चाहिँ हाम्रो विष्णु सर हुनुहुन्छ। सर हेलो, बिवाइसीबाट उडा मेरो भाइ।
हेलो,
के भन्नु पऱ्यो भन्दाखेरि अब बुढाथोकको होमस्टेको साहु निसिगोला। अनि निसिगोला बुढाथोक यता अङ्कल हिङोट अङ्कलले प्याक गर्दै हुनुहुन्छ, राजु भाइले भित्र प्याक गर्दैछ। यो ब्याग प्याक भइसक्यो, यो र यो ब्याग चाहिँ मेरो हो, यो ब्याग प्याक पनि भइसक्यो। अरू सब टिम उताबाट माथि निक्लिन्छ, हामी यताबाट जान्छौँ। के के हुन्छ सबै कुराहरू देखाउँछु। भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक गरिदिनु होला, धेरै राम्रो लाग्यो सेयर गरिदिनु, सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई च्याप पर्छ नबिर्सिनु होला। यता गोठहरू, हाम्रो बाबा गोठहरू, बाजे गोठहरू, म बर्खामा आइरहेको थिएँ, अहिले चाहिँ यहाँ आएर बसेको। हामीहरू अति राम्रो भयो। त्यो डाँडामा गएर दुई चारवटा स्टोरी पनि पोस्ट गरेँ। अनि यतातिर हेर्नु पर्दाखेरि चाहिँ यहाँनिर चाहिँ हिउँ छ क्या, यो फागुनीतिर जल्पातिरको साइड हो, त्यो यतातिरको चाहिँ यो फेरि फुर्सीको पल्लो साइड हो। अनि त्यहाँनिर हो रमाइलो भइरहेको छ यात्रामा। हामी चाहिँ 27 जना छौँ, 27 जनामा चारवटा घोडा, 27 जना मान्छे। आज हाम्रो फर्स्ट नाइट हो, सेकेन्ड नाइट, थर्ड नाइट हुन्छ। फोर डे फाइभ डेमा चाहिँ हामी ढोरपाटन पुग्छौँ। फेरि के के हुन्छ सबै कुराहरू देखाउँछौँ है त। हजुर, अब यहाँबाट जाने हो सिधा। यात्रा भनेको यस्तो हो। अब यहाँ ब्याग प्याक गर्दाखेरि रसीहरू पाइएन, मेरो जाँगेको रसी निकालेँ, हिङमोट अङ्कलको जाँगेको रसी, अनि यहाँ मामाको जाँगेको रसी निकाल्नु पर्ने।
यता हेर, के हो यार, शिला रहेछ यो निस्किन्न।
त्यसपछि यहाँ निकाल्नु।
पख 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 पख
जाँगे निकालेर जाँगे ब्लक जाने के तर यहाँ तल गयो।
यी निस्क्यो यार,
निस्क्यो निस्क्यो ल, जाँगेको रसीभरि भ्याइयो। अब जाँगे समातेर हिँड्नु पर्ने अवस्था आयो।
जाँगे लट्टै खुलो।
हो त्यही लट्टी जान्छ कि मेरो त्यस्तै भयो। ओहो
ल भएन, काम चलाउनु पऱ्यो के अरे।
तैँले जाँगेको रसी निकालेर कहाँ बानिस् त?
जाँगे रोजी बानेको उहाँ स्लिपिङ ब्यागमा तिमी
कस्तो यार, जाँगे निकाल्नु होलत्तै हुँदो रहेछ यार।
तिनवटा चारवटा जाँगेको रसी निक्लिसक्यो। अब विष्णु सरको पालो हो के हो?
अर्को बेल्ट निकाल्यो।
हिजो कसले बेल्टले पनि बानेको थियो अर्को टिममा। आयो आयो, ए गाह्रो छ गाह्रो छ गाह्रो छ, खुब मजा आउँछ, आनन्द जिन्दगी त छ है भन्छन् नि मान्छेहरूले, कहाँ सजिलो छ यार।
पलट्ट पर्ने हो, बस्ने हो।
20 केजी 25 केजीको सामान बोकेर यताबाट सिस्ने हिमाल रोल्पाको जलजला पनि देखियो यार। म पहिला पुगेको ठाउँ। अनि यो बुकी पाटन भयो, अन्त अर्को कातर जाँदैछौँ। कस्तो गाह्रो भयो नि यार। अलिकति सामान चाहिँ घोडाले पनि बोकेको, घोडाहरू चाहिँ अर्को बाटो गएछ क्या, त्यस्तै यहाँबाट जानुपर्ने भयो। मामाहरू पछाडि, सरहरू। तर रमाइलो गरे जस्तो लाग्छ देख्ने मान्छेहरूलाई है। कस्तो गाह्रो हो नि त यो त।
फिल्डमा चाहिँ लास्ट गाह्रो छ। देख्ने मान्छे हेर्ने मान्छे मात्रै वा भन्यो कि त्यो सङ्घर्ष गर्ने मान्छे कम गाह्रो छ दाइ।
छ नि यार, सेट यार। ओ त्यो माथिको धुरीबाट गएको म पोहोर साल। उक्लिन्छु म त। यो ब्यागमा हल्का सामान थियो, घोडाले बोकिरहेको थियो कि हिजो। आइया।
वाह, यस्तो हिउँ परिरहेछ। यो चाहिँ हिउँ हो, अनि घाम पनि लागिरहेको छ। एक ग्रुप साथीहरू चाहिँ उता, एक ग्रुप चाहिँ पछाडि। चिप्लिन्न रहेछ यार। जुत्ताको तना फुट्किएर त्यो जुत्ताको तना बाँध्दा पनि झ्याउ लाग्ने भइसक्यो यार। अलि पर अलि उता कस्तो छ यार। हामी चाहिँ अहिले धुकोमा छौँ। यो धुको भइहाल्यो, बेलुकी बसेको ठाउँ। त्योबाट उता धुरी काटेर गयो, त्यहाँ चाहिँ हिउँ परेको कारणले सकेन। अब चाहिँ हामी अर्को रुटबाट लामेलाबाट जाँदैछौँ उता रुखा चौरतिर। हाम्रो टिमहरू सबै 27 जना उताबाट हिँडेको छ। हाम्रो टिम पुठा चाहिँ यो यहाँ छौँ, हामीहरू अगाडि आइपुगेको। अब यहाँदेखि एउटा खगर देखाउँछु म तपाईँहरूलाई, भिर त्यो तल, त्यसपछि धुरी, त्यसपछि खोला, त्यसपछि धुरी, आज बस्ने ठाउँमा। यता चाहिँ ढुको, अनि हामी चाहिँ यो खगर काटेर त्यहाँनिरबाट कटेर चाहिँ त्योभन्दा उता बस्ने आज। भोलि चाहिँ त्यो उकालो बाटो पर देख्नुहुन्छ तपाईँहरूले, त्यहाँदेखि त्यो डाँडा अनि पल्लो डाँडा काटेर त्यो धुरी काटेर जानुपर्छ भोलिको लागि। आज चाहिँ बस्ने योभन्दा उतातिर है। हजुर सर, हजुर उनीहरू त हिँडिसकेको छ पारी लामेलाको लागि। आउनु न उनीहरू तलबाट। अब हामी चाहिँ यो खागर निक्लेर त्यहाँनिर निक्लिनुपर्छ। हेर्नु है, म जुम आउट गर्छु। यति छ। त्यो त अङ्कल र मामा। अङ्कल ठिक छ नि? मामा कता खै? हामी हिँड्दैछौँ। यो चाहिँ अर्को।
नि भन्छ यार।
हजुर
अब भन्दा खेपाल्नु होला यो
ल विचार गरौँ ल मामा।
सक्दैन कि।
यसमा कुरा के भयो भन्दा चाहिँ हामी चाहिँ अर्को रुटबाट, त्यो रुटमा चाहिँ हिउँ तपाईँहरूले भिडियोमा देखिसक्नु होला, हिउँ परेको कारणले गर्दा चाहिँ जान सकिएन क्या। यो अर्को रुटबाट जान लागेको छौँ।
घोडा उता नगर्नु।
यो खागर अनि हाम्रो यात्रा, हामी 6 जना छौँ। हाम्रो 21 जना टोली र चारवटा घोडा चाहिँ उताबाट। हिजो पनि हामी माथि टपमा आएर बस्यौँ, उनीहरू तल, आज पनि उनीहरू तल, हामी माथि भन्ने कुरा भएको छ। कस्तो हुन्छ, भेट भएको छैन हिजोदेखि, यात्रा चाहिँ सँगै भयो। कस्तो हुन्छ, ठुलै खोला रहेछ त यार त्यहाँ त। ए उता नि छ होला खोला त। अनि खागर यहाँ नाउरोहरू कस्तो देखिन्छ कि, ए my God. उक्लेर यहाँ यो मामा सरहरू पछाडि, अनि हामी जानुपर्ने चाहिँ लामेला त्यो गोठमा हो। अनि फेरि यो भिर काटेर जानुपर्ने हुन्छ अब। ठिकै छ। My God यार भाइ
बाटो चाहिँ डेन्जर अप्ठ्यारो छ है, त्यही भएर एडभेन्चर भन्ने चिज सजिलो छैन, एकदमै गाह्रो भयो बाटो। त्यही माथि पनि लास्ट हाट
सर पहिला मलाई हात दिनु, ब्याग दिनु कि एउटा।
बबाल बबाल।
हाम्रो सर सकुशल हामीले पुऱ्याउनु पर्ने छ।
हामीलाई यहाँ घुमाउने संस्थाको मेन मान्छे उहाँ नै हो यार। सँगसँगै यार केही तलमाथि हुँदैन थियो फेरि खट्टम छ।
ल त अझै सर
ओइ खुट्टा सिरिङ्ग गर्छ सम्झिँदा
तपाईँले लौरो उता दिनु त आउनुहुन्छ मजाले, लौरो दिनुहोस्। अनि त्यहाँ बस्नु तपाईँ।
हात भन्दा हात समात्यो हुन्छ
सर नडरा आउनु के छिरिन्छ।
त्यसपछि यो हात दिनु, यो हात मलाई, यो हात दिनु त, हजुर यो हात दिनुहोस्। ल बिस्तारै, टक्क खुट्टा बिस्तारै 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 सर। ल आइयो होइन?
भेनाजु आफै कट्नु
ल उता तपाईँ
यो म्याट्रेस जोगाउनु होला लट्ठी त म
अँ
ए
खन्नुपर्ने छ र
दिनु सर, म खन्छु, दिनु।
भिर चाहिँ डेन्जर छ है, यस्तो छ कि पुरा हामी झरै सिद्धो। सर आउनु त नडरिकन आउनु के, किन डराउनु भएर आनन्द बिन्दास आउनु।
म्याट्रिसले भन्ला म्याट्रिसले भेनाजु म्याट्रिस घुम्नु पर्छ
बिस्तारै है,
बिस्तारै अङ्कल यार। ल यता भित्र फर्केर जानु,
हिँडो भेनाजु घसर घसर गऱ्यो भने म त
बिस्तारै।
उता जानु है।
तपाईँ एकदम बिस्तारै,
एकछिन पख, म खन्दैछु, पख पख
एकैछिन तपाईँहरू यहीँ अटिनु नभए सुन्नुभयो,
भाइ
एकदमै बिस्तारै।
सबै पास भयौँ भने
म बोक्नु ब्याग।
थर बनाइदिएछु।
ब्याग बोक्नुहुन्छ, यता कट्नुहुन्छ।
तपाईँलाई प्याराहरू झुकाउँछ पछाडि ख्याल गर्नु है राजकुमार भाइ।
यति मागा भोसडीको यस्तो रहेछ।
ए ल दाइ
एक्लै आउँ क्या म बाटो यार एकचोटि।
तपाईँ यता जानुहुन्छ?
कमसेकम यहाँबाट रातो देखि
तपाईँ त्यस्तो नगर्नु, त्यता आउनुहोस्।
अनि तपाईँ यता आउनु कि?
अप्सनमा खुट्टा टेक्दा खान्थ्यो होइन, पख भए एकचोटि यहाँ अझ एउटा खुट्टा। ल
ल यो थर्मस तान भन्छ।
ल जाऊ जाऊ जाऊ, तिमी गइहाल। यता फर्केर जाऊ, कुनातिर फर्केर।
यो के भन्छ अरे, यो नीलकण्ठ के भन्छ अरे, कति बलियो छ।
मिला यहाँ टेक्नु, खुट्टा यहाँ टेक्नु एउटा।
त्यो त्यसमा भर नगर्नुहोस् है भेनाजु है, फेरि सत्य जानु लाग्यो।
यो निलाकण्ठ के हो?
आउँछ कि आउँछ रे। ए युट्युबर बन्न लाग्छ यार,
युट्युबर बन्न लाग्छ
युट्युबर बन्न लाग्छ नि।
त्यही नै हो, एकदमै गाह्रो भइरहेछ।
झन्डै यार। फाइनली सबैजना पास भयो। उताको गाह्रो भिर काटेर यो एउटा गाह्रो भिर, अब चाहिँ उता बिस्तारै हामी जान्छौँ। अब आउने भिरहरू कति छन् त्यो हामीलाई थाहा छैन। जहाँ आइन्छ हामी बाग्लुङ यहाँ डराउँदैनौँ फेरि।
डराउँदैनौँ फेरि।
बाग्लुङ हो डराउने न, बाघको साथी पो भन्नु तिमीले।
यस्तो छ क्या, यहाँबाट खस्यो भने सिधै तल एकैचोटि पानी भर्न नपाउने गरी यसरी जान्छ कि सर, त्यही भएर डेन्जर गाह्रो भइरहेछ।
पानी भन्नै नसकिने। ल हिँड हिँड
यता हाम्रो 360 भ्युवर 360 म्यान यता हुनुहुन्छ।
360 म्यान हो
युट्युबर बन्न लाग्छ यार।
यहाँबाट अलि त्यति अप्ठ्यारो रहेनछ। यो माथि घाँटी पनि निस्किने यो भन्छौ।
हजुर यो घाँटीमा हामी ओह्रालोमा सकिन्न नि, यो उकालोमा हामीले पुगिन्छ मजाले।
छायल छेको मेरो।
उकालो चाहिँ सकिन्छ। अब त्यहाँ जाने यो बाटो बाटो जाने उक्लिने। म चाहिँ एकचोटि यहाँबाट एक्लै आएर यो भिर काटेर उता गएको थिएँ कि।
ल ल यार रमाइलो एक्सपिरियन्स भयो।
सही होला, हेर्दै गर्नु होला।
अरूभन्दा नि हाम्रो सरलाई चाहिँ रमाइलो एक्सपिरियन्स दियो।
हाम्रो सरलाई चाहिँ उहाँ गएर सल्युट हान्ने हो।
बाटो चाहिँ यस्तो हार्ड छ है, सिधा हामी निकाल्नु पर्ने चाहिँ कहाँनिर हो भन्नुहुन्छ भन्दाखेरि ऊ त्यहाँ पारीको गोठ छ नि, त्यहाँनिर पुग्नुपर्ने।
अन्त सर हुनुहुन्छ, सरलाई चाहिँ पूर्तिबाङ गएर सल्युट हान्ने भन्ने कुरा छ। कहिले नआएको मान्छे खतरा खतरा भिर हिँडिदिनु भएको छ। त्यही भिर कटेर अनि त्यही भिर क्रस गरेर बाँचेर आएको उपलक्ष्यमा चक्लेट पार्टी हुँदैछ यहाँ।
माने यार, सरलाई माने यार।
अब चाहिँ हामी यो बाटो ट्याक्क तपाईँहरूलाई देखाउँछु। यो बाटो हुँदै त्यहाँ गोठमा जाने हो हामी। भोलि फेरि यहाँबाट गएर त्यो डाँडाको उकालो। ए भगवान्। भर्खर 3:30 बजी चाहिँ हामी लामेला आएको छौँ। लामेला हाम्रो टिम बस्ने गोठ चाहिँ यो बाजेको गोठ चाहिँ हाम्रो टिम यहाँ बस्छ। अनि अरू टिमहरू तिन टिम थियो, हामी तल बस्छौँ भन्थ्यो। हुन्छ तिमीहरू तल बस्छ, हामी माथि बस्छौँ भनेको। तिनीहरू पनि घोडा लिएर यहीँ आउँदैछन् मान्छेहरू पनि। अर्को 21जना हाम्रै ग्रुपको, हामी 4 ग्रुपमा डिभाइड भएको थियो। अब यहाँ मिलन मामा, ल मामा लाग्यो
मलाई त डेन्जर त्यो रुगा खोक्ला त्यो नाकको हुन्छ नि।
त्यो सियान थलेबेल गरेर आगो फुक्नु अनि मसरुम सुप खाने, तर म पानी खोज्न जाने। Let's go. ऊ त्यहाँ परतिर पानी पाउँछ कि जस्तो लागेको थियो।
Let's go baby.
हामीभन्दा अगाडि आयो भने तिनीहरूलाई यो चारवटा गोठ छ, एक एकवटा पठाइदिनु हाम्रो यहाँ।
यहाँ
त्यहाँनिर चाहिँ नाउट छ क्या, कस्तो दामी चारवटा, ए पाँचवटा एउटा बच्चा रहेछ।
पाँच दाइ एउटा नानी
हाम्रो ढोरपाटनको एउटा विशेषता भनेको यो पनि हो, सिकार खेल्न पाउने। यो लिगल्ली खेल्न पाउँछ, तर चाहिँ लाइसेन्स सबै यसको पेपर चाहिँ पुरा गर्नुपर्छ। ढोरपाटन सिकार आरक्षीको चाहिँ यो हो है। यहाँनिर पुग्छ, गोतिर जान्छ क्या यिनीहरू,
माथि निकाल्छ एउटा।
माथि निकाल्छ होला। कस्तो दामी छ यार। ल आमामामा क्या टाइम भइरहेको छ, रात पर्न थालिसक्यो। हामी बसेको यो गोठमा, बाजेको गोठमा होइन। माथि मुन चाहिँ कस्तो खतरा देख्यो क्या है। खाजा खाँदै तिमी कहाँ हग्न गएर आएको? हगेर आएँ नि, टक्कै नै गयो।
होइन के अघिसम्म त यहीँ थियो, त्यहाँ बुढा।
ए अब चाहिँ यहाँ खाना खाँदै हामीहरू आज पुसाइको डाबिलो भाँचो राजुले। नेता सरले पनि खाना खाँदै हुनुहुन्छ। मलाई एकदम खुसी लाग्छ, ठगाइ लागेर बेलुका खाना पकाउने बेला सरले सम्झिनुहुन्छ कि कवि सर भिडियो बनाउनु भनेर ट्याक्कै याद आउँछ कि।
हामी आउटडोरमा जाँदा कसरी खाना खान्छौँ, कहाँ बस्छौँ होइन, त्यसैको लागि त स्टडीको विषय हो नि त होइन सर?
हजुर हो नि एकदमै।
सबै ठाउँ क्याम्प।
अनि यता मिलन मामा खाना खाँदै हो ल ल।
मलाई छोडेको छ यार।
अनि सर छिटो खानुपर्छ, सेला होला नि चिसो। अनि एउटा चाहिँ हाम्रो विष्णु सर हुनुहुन्छ, खाना खाइसक्नु भयो सर?
म खाइसकेँ।
खाइसक्नु, पुसाइले पनि खाइसक्नु भयो।
ल त्यसो भए यसलाई मनमल पाउनुहोस्।
अनि एउटा हिगो अङ्कलले फेरि चेस खेल्दै हाम्रो रमिता मिसलाई चाहिँ अलिकति गाह्रो भइरहेको छ आज।
हाम्रो मानबहादुर सरलाई
होइन, मलाई सधैँ कम हो बाबु।
अब छिटो खाइयो, छिटो सुतिन्छ, राति निन्द्रा खुल्छ, 2 बजे खुल्छ होला।